सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आजको श्रृङ्खलामा हामी भगवान गौतम बुद्धको एउटा उद्घोष, एउटा उद्गार, त्यसको सार के हो, यसका विषयबाट संवाद अगाडि बढाउँछौँ। भगवान गौतम बुद्ध भन्ने गर्नुहुन्छ कि अप्प दीपो भव, आफै दियो बन, अरूको प्रकाशमा अरूको दियोमा प्रज्वलित भएर त्यसबाट प्रकाशित नहौ कि आफै त्यो प्रकाशको केन्द्र बन, प्रकाशको स्रोत बन। भन्न खोजेको के हो? ठ्याक्कै ठ्याक्कै यस्तै सन्दर्भलाई हिन्दू धर्म अथवा सनातन सन्दर्भले पनि बताउँछ कि अहम ब्रह्मास्मि, म नै ब्रह्म हुँ। यिनीहरू बीचमा काहीँ न काहीँ तादात्म्यता होला। आजको श्रृङ्खला हामी यही विषयमा संवाद गर्दैछौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु स्वागत छ।
धन्यवाद।
अप्पदीपो भव।
अप्प दीपो भव, आफै बत्ती बन। आफ्नो लागि बत्ती बन्ने होइन, आफू स्वयं नै बत्ती बन। भगवान बुद्धको उपदेश। भगवान बुद्ध सबैलाई प्रेरित गर्नुहुन्छ बत्ती बन्नको लागि। आफू बत्ती बन, तिमी अरूको प्रकाशमा हिँड्ने होइन, तिमी स्वयं प्रकाश हौ। त्यसैले अरूको प्रकाशको आशा नगर, बरु तिम्रो प्रकाशमा अरूलाई हिँडाऊ। उहाँ भन्नुहुन्छ आफू बत्ती बन। अब यो आफू बत्ती बन के हो, कहाँबाट सुरु गर्ने? अब यसको दुईटा क्षेत्र छ, एउटा बाह्य क्षेत्र छ, अर्को आन्तरिक क्षेत्र छ। अप्पदीपो भवको। अब भगवान बुद्धको यो सन्देशलाई जीवनमा प्रयोग त गर्नु पर्यो, लागू त गर्नु पर्यो। कसरी गर्ने त, के हो त यो अप्पदीपो भव? आफै बत्ती कसरी बन्न सकिन्छ? त्यही पनि त्यहाँमाथि हामीलाई प्रश्न आउन सक्छ, किन बत्ती बन्ने? म मान्छे छु, यही ठिक छैन र, म जस्तो छु
सूर्य जत्रो ठुलो बत्ती अरू के छ र, राति चन्द्रमा छ, ताराहरू छन्, अरू प्रकाश छ, विद्युत छ, अरू बत्ती छँदैछन्, किन आफै बत्ती बन्नु?
छँदैछ, म किन बत्ती बन्नु पर्यो त? म त मान्छे छु, जस्तो छु यही ठिक छु, बत्ती बनेर के गर्नु र? फेरि पोल्ला दुःख होला इत्यादि पनि हुन्छ,
आफै प्रज्वलित त्यो बत्ती त मर्ने बेलामा घाटमा हुन्छ,
कसरी हुन्छ होला, के भने होला भन्ने पनि हुनसक्छ। अब आफू दीपो अप्प दीपो भव, आफै बत्ती बनको अर्थ बत्ती भने के हो? दुई प्रकारको प्रकाश हामीले अनुभव गर्छौँ अथवा भन्ने गर्छौँ। एउटा त बाहिर उज्यालो जुन देखाएको छौँ, सूर्यको उज्यालो, बत्तीहरू बलेका छन् उनीहरूको उज्यालो।
अथवा अहिले पनि हामीले प्रकाश मार्फत नै यहाँहरूले देखिरहनु भएको छ दर्शकहरूले टिभीमा।
अर्को भगवान बुद्धले यो प्रकाशको कुरा गर्नु भएन, भगवान बुद्धले अर्कै प्रकाशको कुरा गर्नुभयो, जुन प्रकाशलाई चेतनाको प्रकाश भनिन्छ। चेतनाको दियो, आफूभित्रको चेतनालाई जगाऊ, बिउझाऊ, बाल। तिमी हौ नै चैतन्य, तिमी हौ नै चेतना, तिमी हौ नै बत्ती। बन्नु पनि परेन, तिमी हौ, बस याद गर, पहिचान गर।
पहिचान गर,
तिमी हौ थाहा पाउने क्षमता, तिमी हौ होस। चेतनाको अर्थ हुन्छ होस, थाहा पाउनु। जे पनि हामी थाहा पाउँछौँ त्यो थाहा पाउनु नै चैतन्यता हो, चेतना हो। थाहा चेतनाले मात्रै पाउँछ। यो चेतनालाई जागृत गर्नु, यो अप्पदीपो भव भन्नु।
अब सुरु कहाँबाट गर्ने त, कसरी सुरु गर्ने? अब यो साधना चाहिँ कसरी सुरु गर्ने? भगवान बुद्धले दिनुभयो यो सन्देश, यसलाई प्रयोग कसरी गर्ने प्रश्न आउन सक्छ। यसको लागि हामीले आफूमा थोरै फर्किनुपर्छ। आफूमा भनेको आफ्नो होसमा फर्किनुपर्छ। म जे गर्छु अब अलिकति जागरुक बनाउँ, थाहा पाएर गरौँ। जे पनि काम गर्छु म थाहा पाएर गर्छु, जानी जानी गर्छु। अब सधैँ पर्दैन, ठिक छ, अब सधैँ हरेक दिन गर्छु भनेर लामो सङ्कल्पको आवश्यकता छैन। साधनाको लागि सानोबाट थोरैबाट सुरु गर्ने। मलाई साधना गर्नु छ नि, अभ्यास कहाँबाट सुरु गर्ने भन्ने कुरा हो। अपदीपो भव कहाँबाट सुरु गर्ने, आफै बत्ती बन्ने तयारी कसरी गर्ने, त्यसको लागि चाहिँ एउटा सङ्कल्प गर्ने। हेर्नु, सङ्कल्प र अभ्यास दुईटा अत्यन्तै महत्त्वपूर्ण छ। अभ्यासले मात्रै पनि कहीँ पुर्याउँदैन। बिना सङ्कल्पको अभ्यास निरन्तर हिँड्नै सक्दैन। कहीँ गएर दुर्घटना पर्नै छ अथवा फर्किनु छ अथवा त्यो अभ्यास बन्द हुन्छ। यदि हामीले सङ्कल्प साथ गरेनौँ भने, सङ्कल्प भयो भने मात्रै निरन्तरता पाउँछ। सङ्कल्पको बाटोमा अभ्यास हिँड्नुपर्छ। सङ्कल्प बाटो हो, बिना बाटो हिँडियो भने त दुर्घटना पर्छ। त्यसकारण सङ्कल्पको बाटोलाई समाउनुपर्छ भन्ने आज म जे पनि गर्छु होस पुर्याएर गर्छु, थाहा पाएर गर्छु, थाहा नपाइकन केही पनि गर्दिनँ। जे गरेँ थाहा पाएर मात्रै गर्छु। एउटा भगवान बुद्धको प्रसङ्ग आउँछ। एकपटक भगवान बुद्ध आफ्ना शिष्यहरूसँग उपदेशमा यसै गरी प्रवचनमा हुनुहुन्थ्यो, उपदेश दिइरहनु भएको थियो। त्यही बेलामा भगवान बुद्धको गालामा झिँगा बस्यो। अनि अनायास अब कुरा गरिराखेको छ, अरूसँग कुरा गरेको मन त्यतै छ, आफूले जुन विषयमा बोलिरहने हो त्यो विषयतिर मन छ, तर अब गालामा झिँगा बस्यो त सकसकायो नि।
हो नि।
सकसकाएपछि अनायास उहाँको हात उठ्यो र यसरी झिँगा धपाउनु भयो। अनि एकछिनपछि फेरि अब झिँगा त उडेर गइसक्यो, फेरि एकछिनपछि हात फेरि यसै गरी धपाउनु भयो। अनि शिष्यहरूले सोधे, भगवान् यो के गरे तपाईँले? अघि नै झिँगा बसेको थियो, एकपटक धपाइ नै सक्नुभयो, फेरि हात त्यसै गरी झिँगा धपाएकै अभिनय फेरि गर्नुभयो, यो किन गर्नुभयो दोस्रो पटक? फेरि त झिँगा बसेको थिएन। अनि भगवान्ले भन्नुभयो, भगवानको अरूलाई उपदेश दिने तरिका भिन्न हुन्थ्यो। उहाँ जे पनि गर्नुहुन्थ्यो आफै प्रयोग गर्नुहुन्थ्यो, आफै उदाहरण बनेर अरूलाई उपदेश दिनुहुन्थ्यो, अरूलाई शिक्षा दिने उहाँको भिन्न तरिका थियो। अनि उहाँले के भन्नुभयो, हेर, कुनै पनि कार्य पाप र धर्मको म तिमीहरूलाई परिभाषा बताउँछु भन्नुभयो। कुनै पनि कार्य थाहा नपाइकन होस नपुर्याइकन गर्नु पाप हो, कुनै पनि कार्य होसपूर्वक गर्नु धर्म हो। त्यसकारणले मबाट थोरै पाप भयो, अघि गल्ती भयो, त्रुटि भयो, मेरो गालामा झिँगा त बस्यो, सकसकायो, अनायास आफै हात उठेछ, हातले आफै झिँगा धपाएछ, मलाई त याद पनि भएन। हाम्रा पनि धेरै क्रियाकलाप यस्ता हुन्छन् याद हुँदैन। अनि भगवान्ले भन्नुभयो त्यसको क्षतिपूर्तिको लागि फेरि म थाहा पाइ पाइकन अर्को पटक फेरि झिँगा धपाउँदैछु, किनभने गल्ती भयो नि त, सच्याएको मैले। हेर्नुहोस्, जीवनले सच्याउने मौका कति दिन्छ दिँदैन त्यो फरक कुरा हो, तर के भने जहाँ पनि सच्याउने मौका मिल्छ त्यो ठाउँमा सच्याउनुपर्छ।
त्यो तपसिलको कुरा भयो।
बेहोसमा केही गरियो होसमा गर्नुपर्छ। आफूभित्रको होसलाई जगाउनु नै अपदीपो भव बन्नु हो, आफ्नो दियो बन्नु हो, होस पूर्ण रहनु हो।
यसले त फेरि अर्को सन्दर्भ पनि बताउला नि, बेहोसमा अथवा थाहा नपाई अन्जानमा कुनै गल्ती काम गरियो भने थाहा पाइ पाइ पनि त्यही गर्नु भन्ने अर्थ लाग्ला नि फेरि।
लाग्न सक्छ हो। कुनै पनि काम हामी गर्छौँ नि, अन्जानमा जे पनि गर्छौँ, थाहा नपाइकन गर्छौँ, अनायास गर्छौँ, यो अनायास गरिने चिज चाहिँ पाप हो। यसको अर्थ के भन्दाखेरि अनायास हामी नगरौँ भन्ने चाहिँ सन्देश हामीले बुझ्नुपर्छ। यस सबै काम दोहोऱ्याउँ होइन, होइन, किनभने धेरै काम हामीले दोहोऱ्याउने मौकै पाउँदैनौँ। अब अहिले अनायास थाहै नपाइकन अब बेहोस याद भएन, अब देखिएन केही पनि, होस पुर्याइएन, माथितिर हेरिरहेको थियो, हिँड्दा हिँड्दै खुट्टामा ढ्याङ्ग चाहिँ आगो रहेछ अगाडि देखिएन, खुट्टा आगोमा पऱ्यो, हेरिएन नि त, होस पुगेन नि त, खुट्टा पोल्यो। अब पोल्यो भनेर ओहो होस नपुगिकन पोलेछ, फेरि लगेर होसपूर्वक पोल्छु भनेर हुन्छ र, फेरि भन्नुहुन्छ र।
होसमा अगुल्टामा हालौँ खुट्टो त भन्ने भएन।
जीवनले सधैँ कहाँ दिन्छ तपाईँलाई अवसर, तर जहाँ जहाँ दिन्छ त्यो ठाउँमा चाहिँ सजग हुने मात्रै हो। यसको अर्थ के भने कुनै पनि काम बेहोसीमा नगर्ने, थाहा पाएर मात्रै गर्ने। जे काम म गर्छु थाहा पाएर गरौँ, होसपूर्वक गरौँ, वर्तमानमा बसेर गरौँ, अन्यत्र मेरो मन नजाओस्। मैले जुन कार्य गर्छु त्यो कार्यमा मन बनोस् अथवा कर्ममा योग बनोस्। यो अभ्यास गर्ने, एक दिनको सङ्कल्प गर्ने, आज मात्रै गर्छु म, भोलिदेखि जति बेहोस भए नि हुन्छ, भोलिदेखि जे गरौँ मनलाई छाडा छोड्छु, सानो आजको एक दिन चाहिँ म सजग हुन्छु भनेर काम गरेर हेरौँ त कति बेहोसीमा गरिँदो रहेछ बल्ल थाहा हुन्छ।
सुरुवात त सानो खण्ड सानो सन्दर्भबाट गर्नु पर्यो।
अहिले त हामी कति बेहोसमा काम गर्छौँ थाहा पनि छैन, याद पनि छैन,
हात किन चल्छ, औँला किन चल्छ, हामी खुट्टा किन हल्लाइरहन्छौँ, अत्यन्तै साना साना सूक्ष्मदेखि लिएर सबै गतिविधिहरू।
थाहा हुँदैन। अहिले हामीलाई थाहै छैन नि। अहिले तपाईँको अब आँखामा चस्मा लगाएर हामी चस्मा बाहिर खोजिरहेका हुन्छौँ, कहाँ राखेँ चस्मा भनेर। आफूले लगाएको होस पनि छैन। एकातिर साँचो बोकेका हुन्छ, एकातिर साँचो राख्छ, एकछिनपछि दराज खोल्नु पऱ्यो, कराउनु लौ न मैले साँचो कहाँ राखेँ होला, अघि भर्खर यहीँ राखेको थिएँ, राखेको होस छैन। हामी जे गर्छौँ त्यसमा हाम्रो अहिले होस छैन, तर एक दिनको लागि सङ्कल्प गरौँ, आज म एक एक पाइला होसपूर्वक चाल्छु, जे गर्छु होस पुर्याएर गर्छु, बेहोसमा गर्दिनँ भन्यो भने यहाँबाट अप्पदीपो भवको साधना सुरु हो, अभ्यास सुरु भयो, यहाँबाट सुरु गर्नुपर्छ। र तपाईँले बाहिर गर्ने क्रियाकलापहरू एक एक क्रियाकलापमा होस पुर्याएर गर्न थाल्नुभयो। अब यहाँ तपाईँ होसमा रहन थाल्नुभयो, एउटा अभ्यास पुरा हुन थाल्यो। अब जे पनि दिनभरि गरिन्छ म होसपूर्वक गर्छु, कुनै पनि काम बेहोसीमा गर्दिनँ, यो सङ्कल्प पुरा हुन थाल्यो, यसमा तपाईँ अभ्यस्त हुन थाल्यो भने अब दोस्रो भागमा हामी प्रवेश गर्नुपर्छ। दोस्रो अभ्यास, दोस्रो तह, त्यो चाहिँ आफ्नो मनमा प्रवेश गर्ने। अब व्यवहारमा
पहिले चाहिँ आफ्ना व्यवहारमा, आफ्ना गतिविधिमा, बाह्य रूपमा, आफ्नो बोलीमा, बाणीमा, व्यवहारमा, हिँडाइ डुलाइ सबै कुरामा गर्नु पर्यो प्रारम्भमा।
गर्नु पर्यो प्रारम्भमा, त्यसपछिबाट फर्केर चाहिँ मनमा आउने। अनि मनमा चुपो लागेर बस्यो एकछिन, अब मनमा विचार त आउँछ, यो आउँछ, ऊ आउँछ, के आउँछ, कहिले राम्रो आउँछ, कहिले नराम्रो आउँछ, कहिले राम्रो भाव, कहिले नराम्रो भाव, कहिले राम्रा विचार, कहिले नराम्रा विचार, जे पनि आउन सक्छ नि। जस्तो आए पनि म आज यी विचारलाई हेर्छु मात्रै, मिलाउँदैन, म आफू गर्दिनँ के पनि।
मनको सन्दर्भलाई हामी फेरि जोडौँ। आजको श्रृङ्खलामा हामी अप्पो दीपो भव अथवा आफ्नो दियो आफै बन, यसको सार के हो, भन्न खोजेको सन्देश के हो, यस्ता आप्तवचनहरूका सन्दर्भलाई कैयौँ विषयहरू र कैयौँ सन्दर्भमा व्याख्या गर्न सकिन्छ। हामी दुई दिने श्रृङ्खलामा त्यही विषयमा चर्चा गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान प्रतिष्ठानका आगामी कार्यक्रमहरू। भदौ 9 गते बिहिबारका दिन श्रीकृष्ण जन्माष्टमी विशेष कार्यक्रम, भदौ 10 गते शुक्रबारका दिन तनाव विसर्जन क्रिया, भदौ 13, 14 र 15 गते सोमबार, मंगलबार र बुधबारका दिन चक्रोपचार विज्ञान, भदौ 22 गते बुधबारका दिन भक्ति साधना, भदौ 24, 25 र 26 गते शुक्रबार, शनिबार र आइतबारका दिन बोध विज्ञान, भदौ 27 देखि 31 गते सोमबारदेखि शुक्रबारसम्म लय विज्ञान र असोज 1, 2 र 3 गते शनिबार, आइतबार र सोमबारका दिन प्रशिक्षक प्रशिक्षण। हाम्रो ठेगाना जीवन विज्ञान प्रतिष्ठान, गणेश मार्ग, गणेश स्थान नजिकै, चाबहेल, काठमाडौँ। अन्य जानकारीका लागि 4472830 र 9851060263 मा सम्पर्क गर्नुहोला।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामी एउटा विशिष्ट सन्दर्भमा चर्चा गरिरहेका छौँ। आफ्नो दियो अथवा आफ्नो प्रकाशको स्रोत आफै बन भन्न खोजेको के हो? गुरु पुनः स्वागत छ।
धन्यवाद।
मनमा प्रवेश गर्दै थियौँ हामी।
अब हेर्नुहोस्, मनमा आयो नि विचारहरू आउँछन् जान्छन्। अब हामी चाहिँ के गर्छौँ भने यहाँ विचार केही आयो भनेदेखि नआओस् भन्ने इच्छा राख्छौँ। यो नराम्रो विचार नआइदिए हुन्थ्यो, राम्रो विचार आयो हुन्थ्यो। अनि राम्रोलाई नराम्रोलाई हटाउने धुनमा हामी त्यहाँ चाहिँ उल्झिन्छौँ त्यहाँ, र हामी त्यतातिर हाम्रो चेतना फेरि त्यता गयो, हाम्रो होस फेरि गुम्छ, फेरि वर्तमानबाट भाग्छ। त्यस कारणले त्यसलाई राम्रो नराम्रो कुनै प्रकारले छुट्याउनु पर्ने जरुरी छैन। जस्तो भाव आयो, जस्तो विचार आयो, म जान्नेवाला हुँ, जानेर बस्छु, थाहा पाउँछु।
अत्यन्तै सजग बन्ने। जसरी हामी प्रत्येक काममा सजग भएको थियौँ, बाहिर जे काम गर्थ्यौँ त्यसमा सजग भएको थियौँ, त्यसै गरी प्रत्येक विचारमा सजग हुने, एक एक विचार सजग हुने। हामीले काम गर्दाखेरि पनि के गर्ने, के काम गर्ने, के नगर्ने भनेर छनौट गरेनौँ। जुन काम गरिन्छ त्यसमा होस पुर्याएर गरौँ। हामीले बाहिर यो अभ्यास गरेका थियौँ। खाना खान्छौँ त्यसमा नि होस पुर्याउँ। अब जेसुकै काम गरौँ न, थाहा पाएर गर्ने। जस्तो रिस उठ्छ नि, रिस उठ्यो भने पनि थाहा पाएर रिसायो भने फाइदा के हुन्छ भने रिस उठिरहेछ, मलाई रिस उठिरहेछ, उसलाई याद छ, होसमा बस्न लागेपछि याद हुन्छ। त्यसपछि रिस उठ्यो, अब रिस उठेपछि त गाली त गर्नु पऱ्यो नि, परेन? झगडा पनि हुन्छ, गाली पनि हुन्छ, रिस उठेपछि त आउँछन् शब्दहरू। अब त्यो शब्द पनि थाहा पाइ पाइकन जानेर बोल्ने, कुन शब्द प्रयोग गर्ने त्यो छनौट पनि गर्ने, म यो शब्दले यसलाई गाली गर्छु त्यो पनि याद गर्ने। हरेक कुरा याद गर्न थाल्नुभयो कि अपशब्द आफै घट्छ, नराम्रो कुरा बोलिँदै बोलिँदैन, रिस आफै शान्त हुन्छ। त्यो दोस्रो प्रक्रिया हो। तर पहिलो काम चाहिँ के गर्ने भने म रिसाउँछु पनि आज होसपूर्वक रिसाउँछु, गाली पनि गर्छु होसपूर्वक, एउटा एउटा शब्द म बुझेर जानेर यो शब्द चाहिँ भन्छु नै भनेर जानी जानिकन म गाली गर्छु। यसरी प्रत्येक राम्रा या नराम्रा क्रिया जे पनि हुन्छ नि, जे हुन्छ म होसपूर्वक गर्छु भनेर बाहिर अभ्यास गरेको थियो, त्यही गरेको थियो। त्यसै गरी भित्र पनि जस्तो विचार आउँछ म थाहा पाउँछु, राम्रो विचार आओस् नराम्रो विचार आओस् म छान्दिनँ, नराम्रोबाट राम्रो बनोस् पनि म भन्दिनँ, जस्तो रहेछ मनमा त्यस्तै हेर्ने हो, आफूसँग जस्तो छ त्यस्तै हेर्ने हो। त्यसकारण म जस्ताको तस्तै विचारहरूलाई हेर्छु, याद गर्छु अब भनेर चुपचाप बसेर आफ्नो मनमा खेल्ने कुराहरूलाई याद गर्न थाल्नुभयो भने तपाईँको होस बढ्यो। अब तपाईँको थाहा पाउने क्षमता वृद्धि हुन थाल्छ र तपाईँको मनमा खेल्ने कुराहरू चाहिँ शान्त हुन्छन्। किनभने हाम्रो ध्यान जेमा लाग्छ नि त्यसैलाई सपार्छ। जुन क्षेत्रमा हामी ध्यान लगाउँछौँ त्यही त्यस क्षेत्र सप्रिन्छ, बढ्छ। म बार बार भन्छु, ध्यान यस्तो मल हो, जेमा हाल्नुहुन्छ त्यही त्यसैलाई सपार्छ।
सब
अब तपाईँले चाहिँ नि यहाँबाट नकारात्मक विचार, सकारात्मक विचार, यी विचारलाई एउटालाई अर्को बनाउनेतिर ध्यान लगाउनु भयो भने तिनै विचारहरू सप्रिन थाल्छन्, मनमा कुरा खेला खेले मौलाइहाल्छ।
मौलाउँछ फेरि
तपाईँ त्यसलाई व्यवस्था गर्नुहोस् न, छोडिदिनुहोस्, चुपचाप बस्नुहोस्, बस थाहा पाउनुहोस् सबै विचारहरू के हुन्, यो हुन् ऊ हुन्, छान्नुपर्ने जरुरी छैन, मात्रै तपाईँ होसमा रहनुहोस्। ती विचारहरू भावहरू जस्ता आए आए तिनीहरूलाई चाहिँ तपाईँ एक प्रकारले उपेक्षा गर्नुहोस् है, बेवास्तै गर्ने, बेवास्ता गर्ने।
बेवास्तै गर्ने त्यसलाई
जे आए पनि राम्रो नराम्रो विचार आए राम्रो बनाउन नखोज्ने, राम्रालाई नराम्रो केही गर्नु पर्दैन, चुपचाप बसेर तपाईँले हेर्न थाल्नुभयो। अब यहाँबाट चाहिँ तपाईँको ती विचारहरूमा जाने चेतना खर्च कम भयो, अब जाँदैन उता। अब तपाईँको थाहा पाउने क्षमतामा एकीकृत हुन थाल्यो। अब बिस्तारै तपाईँको चेतना बढ्न थाल्यो। यही चेतना बढाउनुलाई नै अपदीपो भव, किनभने यो चेतना नै हौ तिमी। म जे हुँ म अरू होइन, म मात्रै मेरो हुनु भनेको मेरो चेतना, मेरो चैतन्यता, मेरो थाहा पाउने क्षमता र मेरो होस। म होस हुँ, बाँकी केही पनि होइन। म बेहोस होइन, म होस हुँ। त्यसकारण यो आफ्नो हुनुलाई थाहा पाउने क्षमतालाई वृद्धि गर्ने यसरी आन्तरिक अवस्था, यी दुईटा तरिकाबाट हामी साधनाको प्रारम्भ गर्न सक्छौँ। पहिला अपदीपो भवको लागि पहिला बाहिरका कर्महरू, दोस्रोमा भित्रका कर्महरू, भित्र मनले गर्ने कार्यहरू, मनका कर्महरू। पहिला सोच आउँछ अनि मात्रै कर्ममा रूपान्तरण हुन्छ। बिना सोच त कर्ममा रूपान्तरण हुँदैन। तपाईँ यदि भित्र आफ्नो विचारमै प्रवेश गर्नुभयो भने अब तपाईँका कर्महरू पनि तपाईँको शुभ हुन थाल्छ, किनभने भित्र जानी जानिकन थाहा पाउन लागेपछि नराम्रा विचारहरू बस्दैनन्, बिस्तारै हटेर जान्छन्, विचारमा रूपान्तरण आउँछ, किनभने तपाईँ शान्त हुन थाल्नुहुन्छ। शान्त भनेकै मनका विचारहरू कम हुँदै जानु, आफ्ना मनमा उठ्ने इच्छाहरू कम हुँदै जानु, इच्छाहरू आफ्नो नियन्त्रणमा आउँदै जानु। आफ्नो मन, आफ्नो विचार आफ्नो नियन्त्रणमा हुनुपर्छ। हेर्नुहोस्, जसरी मेरो हात मेरो नियन्त्रणमा छ, उठा भने उठ्छ, बस भने बस्छ, यो मेरो हो नि, मेरो नियन्त्रणमा छ भने मन मेरो मेरो नियन्त्रणमा हुनुपर्छ कि पर्दैन? विचार मेरो मेरो नियन्त्रणमा हुनुपर्छ कि पर्दैन? तर यसलाई नियन्त्रण गर्ने तरिका फरक छ। यसलाई सिधै समातेर हामी विचारलाई, इच्छाहरूलाई, भावलाई नियन्त्रण लिनै सक्दैनौँ, एउटै झन् भड्किन्छ।
झन् भड्किन्छ, झन् त्यो मनका पछाडि आफू लागिन्छ।
त्यसकारण यसलाई नियन्त्रणमा लिने एउटै तरिका हो, यिनीहरूलाई वास्ता नगर्ने, चुपचाप स्थिर भएर जे भइरहेको छ त्यसलाई तटस्थ भएर बस याद गर्ने, थाहा पाउने। यसले चाहिँ हाम्रो चेतनाको दियो बल्न थाल्छ, जागृत हुन थाल्छ। यो पहिलो तह। यसका दुई भाग मैले भनेको थिएँ। पहिलो भागमा पनि दुई खण्ड भए, एउटा बाहिर सजगता, अर्को आन्तरिक सजगता।
मनको पनि कुरा, मनमा कुरा आफै आउँछ कि मनमा कुरा आफैले खेलाइन्छ? प्रायः त मान्छेले मनमा कुरा खेलाउँछ भन्छ नि, कल्पनाद्वारा, सन्दर्भद्वारा,
मनमा अब आफूले मनमा कुरा खेलाउनुलाई चाहिँ चिन्तन भनिन्छ।
होइन?
आफै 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 खेल्यो कुरा, आफै तिनै तिनै कुरा खेल्यो भने यो चिन्ता भनिन्छ, खेल्छ मनमा कुरा।
तिनै तिनै कुराहरू
अब यो मनमा कुरा किन खेल्छ भन्ने यतापट्टि पनि हामी जाउँ। यसमा पहिला पनि हामीले चर्चा गरिसकेका छौँ। हाम्रा इच्छाहरूको कारणले मनमा कुरा खेल्छ। जस्तो हाम्रो इन्द्रियबाट बाहिरको दृश्यहरू अनुभवमा आउँछ, आँखाले दृश्य देख्छ, कानले आवाज सुन्छ, जिब्रोले स्वाद लिन्छ, गन्ध लिन्छ नाकले, यी सबैको कारणले जुन अनुभव हुन्छ हामीलाई, त्यसबाट इच्छा उत्पन्न हुन्छ। यस्तो भयो, यस्तो एउटा हुन्छ, एउटा यस्तो इच्छा यस्तो होस् भन्ने अपेक्षा, अर्को हुन्छ यस्तो नहोस् भन्ने अपेक्षा, दुई प्रकारका इच्छाहरू। एउटा हो मैले भने जस्तो होस्, यस्तो होस्, अर्को हुन्छ यस्तो नहोस्।
नहोस्,
होस् भने पनि नहोस् भने पनि दुइटैमा विचार चल्न आवश्यक पर्छ। किनभने तपाईँले यस्तो नभइदिए हुन्थ्यो जस्तो अहिले बस्नु भएको छ, तपाईँलाई गर्मी भयो होला या जाडो भयो होला, जाडो नहोस् या गर्मी नहोस्, हत्तेरिका यस्तो भयो नि, यति अलिकति भइदिए भए हुन्थ्यो, यता जाडो भयो चिसो तातो भइदिए भए हुन्थ्यो, तातो भयो चिसो भइदिए भए हुन्थ्यो। यसरी होस् या नहोस्मा जाने बित्तिकै मन खिर खेल्नु परिहाल्यो नि, अब कुरा खेल्न थाल्छ।
पर पर
त्यस कारण हाम्रो कुनै पनि इच्छाबाट मनमा कुरा खेल्न थाल्छ। मनमा कुरा धेरै खेल्नु, कुरा चल्नु भनेको हाम्रो इच्छाको काम हो। इच्छाहरूको कामले चाहिँ कारणले चाहिँ मनमा कुरा खेलिराखेका हुन्छ।
मनमा कुरा खेल्छ।
र यो इच्छाहरूलाई नियन्त्रणमा कसरी गर्ने त? इच्छा त अनियन्त्रित रूपमा आउँछ। यसको लागि एउटै मात्रै बाटो हो, तटस्थ भएर बस्ने। जस्तो मनमा भाव आयो, विचार आयो, इच्छा आयो, जेसुकै आओस्, यस्तो आयो बस थाहा पाउने, यिनीहरूसँग जोरी खोज्न नजाने। त्यसरी चाहिँ हामी तटस्थ भएर हेर्न सक्यौँ भने हाम्रो चैतन्यता बढ्न थाल्छ, हाम्रो चेतनाको दियो प्रकाशित हुन थाल्छ, हाम्रो होसको दियो बल्न थाल्छ। र यो बेहोसी जुन हाम्रा विचारहरूले, हाम्रा इच्छाहरूले बेहोसीमा लिएर जान्थे, यो क्रम रोकिन्छ। यसैलाई भगवान बुद्ध अप्पदीपो भव भन्नुहुन्छ।
भन्न खोज्या यस्तो सन्दर्भ आओस् कि त्यहाँ तपाईँ न कल्पना, न विचार, न भावना केही पनि नहोस्, तटस्थ भएर
केही पनि नहोस्, तटस्थ हुने। हेर्नुहोस्, यो कठिन छ, यो अत्यन्तै अब भन्न जति सजिलो छ गर्न त्यति नै गाह्रो छ। किनभने यो तटस्थता हुने बित्तिकै परम आनन्दको अनुभव हुन्छ। यसको लागि एकैपटक प्रारम्भ म विचारमा तटस्थ हुन्छु भनेर गर्नु हुँदैन। त्यसरी प्रारम्भ गर्दाखेरि चाहिँ हामी सफल हुँदा रहन्छौँ। पहिलो कहाँबाट सुरु गर्नुपर्छ भने बाहिरको कर्मबाट सुरु गर्नुपर्छ। किनभने स्थूलबाटै सुरु गर्नुपर्छ, सूक्ष्ममा सिधै जान सकिन्न, के गर्ने त? त्यसकारण सूक्ष्मलाई समाउन नसक्ने भएको हुनाले हामीले स्थूललाई समाउनुपर्छ।
मनलाई प्रशिक्षित गर्न पनि त तपाईँले शरीरलाई त सुरुमा प्रशिक्षित गर्नु पर्यो।
अथवा बिल्कुल बिल्कुल शारीरिक अभ्यासबाट सुरु गर्नुपर्छ। शरीरको श्रममा शरीरले जे काम गर्छ त्यसमा होसमा रहने, त्यसबाट होसको साधना त्यहाँबाट गर्ने। जे पनि म गर्छु आज थाहा पाएर गर्छु, थाहा नपाइकन कुनै पनि काम गर्दिनँ। जब बाहिरका कुराहरू तपाईँको शरीरले गर्ने सबै क्रियाकलापहरू राम्रो नराम्रो छनौट नगर्नु, छोडिदिनुहोस्। राम्रो नराम्रो तपाईँको बुद्धिले छुट्याउँछ नि, त्यो छुट्टै कुरा हो, त्यो बुद्धिको तहको कुरा हो। तपाईँको साधना चाहिँ के हो भने नि, जे पनि म गर्छु, मेरो बुद्धिले जे अराउँछ, परिस्थितिले जे लगाउँछ मलाई, मेरो विवेकले जे पनि गर भन्छ, त्यो कामहरू चाहिँ म होसपूर्वक गर्छु, थाहा पाएर मात्रै गर्छु। यसरी तपाईँले आफ्नो कर्ममा होस राख्न थाल्नुभयो भने अब बिस्तारै बाहिरबाट यो जागृति जागरण घटित हुन्छ। अनि त्यहाँबाट मनमा प्रवेश गर्यो भने अत्यन्तै सहज हुन्छ। अनि मनका इच्छाहरू, विचारहरू, भावहरू यिनीहरूप्रति पनि तटस्थ भएर बस्न अत्यन्तै सहज हुन्छ। त्यो जागरण जागृति चाहिँ बनेरै भित्र जान्छ। बाहिरको अभ्यास भित्रको लागि अत्यन्तै सहयोगी हुन्छ। त्यसपछिबाट चाहिँ हामी चुपचाप बस्दाखेरि हामी त्यो साक्षीको अवस्थालाई अनुभव गर्न सक्छौँ, अथवा तटस्थ भएर जे भइरहेको छ भित्र गतिविधि त्यसलाई हेर्न सक्छौँ।
सक्छौँ।
अब होइन भने कठिन हुन्छ, एकैपटक भित्र जानु पर्यो भने त भयङ्कर गाह्रो हुन्छ। अनि हामी छटपट हुन्छ। जुन बेलामा ध्यान गर्न बस्यो त्यही बेलामा यत्तिकै विचार आउँछ, बरु बाहिर ध्यान नगरेको बेला चाहिँ त्यत्तिकै ठिकै थियो। जब ध्यान गर्न बस्छु त्यो बेला चाहिँ चाहिने नचाहिने विचारले सताउँछ, के गर्ने होला भन्छौँ हामी, कराई गर्छौँ, त्यस्तै नै हुन्छ।
त्यो चाहिँ अब त्यसै झिँगा भन्किँदैन, तर चिनी पोखियो भने भन्किन्छ भने जस्तो त्यो जेलाई बढी ध्यान दिन खोज्यो, ध्यान दियो भने भनेको त मन खेल्नु, मन खेल्नु भने विचार खेल्नु। जसरी त्यो शरीर र मनको तारतम्यता छ भने नि तपाईँको शरीरमा चोट लाग्यो भने त मनलाई पनि चोट लाग्छ। शरीर सक्रिय भयो, शिथिल भयो भने मन पनि शिथिल जस्तो हुन्छ। त्यसको त त्यो सुरुमा त्यसैले शरीरबाटै त मनसम्म जाने हो नि त।
होइन, प्रकृतिको नियम हो नि, जो पनि सुरुमा त छाडा नै हुन चाहन्छ नि, पाएसम्म बन्धनमा बस्न, नियममा बस्न को चाहन्छ र? यहाँ को कानुनलाई पालना गर्न चाहन्छन्? पाएसम्म त सबैजना कानुन मिश्री नै हो, ऊ मजबुरीमा मात्रै कानुनको पालना गरेका छन्। कसैले कानुनको पालना गरेका छ भने पनि एउटा सामाजिक डर या चाहिँ आफ्नो प्रतिष्ठाको भयले गर्दाखेरि गरे होला, होइन भने मान्छे त अराजकै हुन्छ नि। त्यसकारण हाम्रो मन पनि त्यस्तै छ, अराजकै छ। मन नै बाहिर प्रकट हुने नै हो, मन जस्तो छ मान्छेको व्यवहार त्यस्तै बाहिर आउने हो। त्यसैले गर्दाखेरि यो मन अराजक छ। यो अराजक मन एकैपटक तपाईँको नियन्त्रणमा आउन गाह्रो मानिहाल्छ नि। त्यसको लागि चाहिँ मूलतः प्रयास, अभ्यास, भगवान बुद्धले जस्तै आफ्नो शारीरिक क्रियाबाट सुरु गर्नुपर्छ। जसरी भगवान बुद्धले एउटा झिँगा बस्दा पनि थाहा पाएर मात्रै धपाउँ, यो अभ्यास प्रयास सिकाउनु भयो। त्यसै गरी हामी पनि जे पनि काम गर्छौँ थाहा पाएर गरौँ, थाहा नपाइकन नगरौँ। यो अभ्यासमा हामीले पूर्णता पायौँ भने अनि भित्र गएर हामी मनमा पनि पूर्णता पाउँछौँ, अनि मनले पनि हामीले जे भन्यो त्यो मान्छ, अरू काम गर्दैन। त्यसकारण यहाँबाट साधना सुरु हुन्छ अप्पदीपो भवको।
र अब भोलिको श्रृङ्खलामा यसमा थप अगाडि बढौँ। आजलाई यहीँ तुर्याउँ। समय र संवादका लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हामीले आजको श्रृङ्खलामा आफ्नो दियो आफै बन अर्थात् अप्पो दिपो भवको सन्दर्भलाई उघार्यौँ भनौँ। अहम ब्रह्मास्मिको सन्दर्भ पनि उठाएका थियौँ, त्यतापट्टि गएनौँ। खैर, भोलिको श्रृङ्खलामा हामी यी सन्दर्भहरूमा चर्चा गर्नेछौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्। नमस्कार।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।